सोह्र होइन र यो?
हजुर?
सोह्र खुट्टे होइन र?
कहाँ सोह्र खुट्टे हो त नि?
के त नयाँ बजार?
यो 17 खुट्टे हो। कुन कन्ट्रीको लागि पठाउनुहुन्छ?
सबै।
सबै? इन्डिया पनि?
इन्डिया?
अँ।
इन्डिया।
इन्डिया भनेर अस्ट्रेलिया पठाइदिनु न मलाई। निगाको मान्छेलाई भन्दो रहेछ क्या। सो हेलो नमस्ते guys, welcome back to my another vlog. Hope हजुरहरू सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। मेरो चाहिँ छोटो अनि मिठो राइड लागेको छ। यो राइड चाहिँ टक्क लगाएर लिएर जानुपर्ने हुन्छ है। अब चाहिँ अनि डेली भ्लगहरू आउँछ क्या केटा हो, डेली भ्लगहरू आउँछ क्या। अब चाहिँ 1K subscribe चाहिँ पुऱ्याउनु पर्ने भयो क्या। अब रेगुलर भ्लगहरू गर्नुपर्ने भयो होइन, मेहनत गर्नुपर्ने भयो। त्यो मेहनत नगरेर भएन क्या। यो मान्छे निक्लिएछ कि निक्लिएछैन त यार, म लोकेसनमै छु भन्नुपर्ने रहेछ यार। कहाँ हुनुहुन्छ भनेर भन्यो भने तनाव हुन्छ भनेर क्या यति नजिकको राइड बदलेको थियो है। त्यो अनि लोकेसनमा चाहिँ निक्लिनु भएको छैन क्या। हजुर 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 भन्नु भएको थियो यार। यत्रो मान्छे कुरेर एउटै राइड एउटै मान्छेले बुक गरिदिरहेको अरे क्या, एउटै मान्छेले बुक गरिदिरहेको अरे क्या। सामान हो क्या बसाउनु पर्ने यार। हजुर हजुर हो, लाउनुहोस् त। कति राम्रो मान्छे हो, बिहा भइसक्यो। हजुर होइन, हजुर होइन, ज्योति भवन बस्नुहोस्।
हजुर।
भयो बुझेन? मलाई भन्नुभयो हो?
हजुर होइन र, मेरो साथीले नि यहाँ गएर ड्राइभ गरेको थियो, ओहो बोलाएको थियो अनि।
ए म त ए फेरि फेरि ओहो भन्नुभयो, म त फेरि के बिर्सिनु भयो भनेर क्या।
ए होइन होइन।
म त उताको बाटो भन्नुभयो कि भनेर उता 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 भन्नुभएको थियो। अनि बाटो चिन्नु भएको छ?
हजुर खै यहाँबाट त चिनेको छैन मैले।
बाटो चिन्नु भएको छ त? हो र? कहाँबाट चिन्नु भएको छ त?
हजुर
कहाँबाट चिन्नु भएको छ त?
मैले त मेरो घर यता त म फर्स्टमा आएको त नि।
मेरै घरबाट मात्रै चिनेछु हो क्या।
हेलो हजुर कहाँ हो? ए म ज्योति भवनतिर आउँदैछु ल। ए हजुर thank you जति thank you भन्नु हो।
हो र?
सोह्र फुटे होइन र यो?
हजुर?
सोह्र फुटे होइन र?
कहाँ सोह्र खुट्टे हो त नि?
के त नयाँ बजार?
यो 17 खुट्टे हो।
हजुर
यो त 17 खुट्टे हो। यो उता के अरे कलधारा हो क्या।
ए ए
हामी भनेपछि तपाईँलाई थाहा छैन भनेपछि मैले लिएर गइदिन्छु है त।
हजुर
तपाईँलाई बाटो थाहा छैन भनेपछि मैले लिएर गइदिन्छु है त।
ए हुन्छ।
बाटो थाहा छैन भन्नुभयो अनि।
साँच्ची नै थाहा छैन क्या, यस्तो त्यो गल्ली गल्लीबाट जानु अनि थाहा नै छैन क्या।
अच्छा।
ए साँच्ची नै थाहा छैन। कता बस्नुहुन्छ र?
म बस्दिनँ है नजिक हो, कालीमाटी।
कहाँ है नजिक? ल कालीमाटीको मान्छेलाई नि है थाहा छैन।
ल कहिले त निस्किँदिनँ म।
ओहो हो हो हो, घरबाट गुफा बस्नु के अरे उस ओथारो बस्नुहुन्छ होला घरमै। अनि
के बोले भाइ? अब के बोले?
होइन अफिस जानुपर्छ, अफिस जानुपर्छ।
हजुर? ए अफिस जानुपर्छ?
हजुर
अफिस टु घर, अफिस टु घर होला। अनि
अँ
अफिस कता?
मैती देवी।
ए मैती देवी।
हजुर
अनि अहिले चाहिँ अफिस छुट्टी आज?
छुट्टी कहाँको छुट्टी हुनु, त्यहाँ एउटा त्यो स्टुडेन्टको सामान पठाइदिनु पर्ने थियो युएसमा, अनि त्यही पठाइदिन आएको क्या।
हजुर। ए तपाईँ भनेपछि कन्सल्टेन्सी हो?
हजुर
स्टुडेन्टको सामान पठाइदिनु पऱ्यो भनेपछि व्यस्त फेरि।
हजुर
ए स्टुडेन्टको सामान पठाइदिनु पर्ने थियो भनेपछि त अब कन्सल्टेन्सी नै होला,
अब कन्सल्टेन्सीमा आइपुग्छ।
जब त्यही होला भनेर क्या।
ए
कुन कन्ट्रीको लागि पठाउनुहुन्छ?
सबै।
सबै? इन्डिया पनि?
इन्डिया। इन्डिया।
अनि सबै भनेपछि इन्डिया पनि परेन त?
अँ, पठाइदिन्छु भने ल।
ए पठाइदिनुहुन्छ?
आउने हो।
म आउँछ है त इन्डिया जानलाई, बाइक लिएर छिर्न दिँदैन होला नि त नि।
आउँदैन, बाइक लिएर गयो भएको त। ल, झापा जाने अनि अर्को बाइक एकछिन गर्ने अनि जाने।
कुन चाहिँले हो एकजनाले के कोरिया पठाइदिन्छ भनेर झापा हो कि कता पठाइदिन्थ्यो त? त्यस्तो त हुँदैन नि फेरि।
हुँदैन हुँदैन।
इन्डिया भनेर अस्ट्रेलिया पठाइदिन्न मलाई। त्यो भए
म तपाईँलाई अस्ट्रेलिया भनेर दुबई पठाइदिन्छु।
हुन्छ, पैसा चाहिँ फेरि अस्ति के दुबईको जति लिनु पऱ्यो नि त, पैसा त फेरि दुबईको जतिको लिनु पऱ्यो नि त नि।
होइन, पैसा धेरै लिने हो।
ल पैसा धेरै लिएर त कहाँ भयो त नि त्यो त। अनि
पैसा धेरै लिएर अस्ट्रेलिया के अरे दुबई पठाइदिने त।
त्यो त ठगी केस परिहाल्छ नि तपाईँलाई फेरि।
होइन, म त्यस्तो गर्छु होला क्या।
अनि पैसा धेरै लिएर पठाइदिन्छु भनेपछि त त्यो ठगी केस सिधा म त फर्केर आएर अनि ठगी केस हालिदिने नि त।
ल, मलाई खासै थाहा छैन, म युकेको मात्रै काम गर्छु।
ए युके मात्रै गर्नुहुन्छ?
हजुर। मलाई खासै युएसको थाहा छ हल्का प्रोसेसिङ, अनि अस्ट्रेलियाको त झन् थाहा नै छैन।
स्टुडेन्टलाई होला फेरि। ए अस्ट्रेलियाको मात्रै हो, त्यही भएर अस्ट्रेलिया भनेर दुबई भने
हो।
कुरो त्यस्तो पो रहेछ। सही हो, सही हो। कहिले कहिले त्यस्तो पनि गर्नुपर्छ होइन, कहिले कहिले त्यस्तो पनि गर्नुपर्छ भनेर क्या।
हजुर। अँ, मार्छ न हौ।
कसरी मार्नु हो र, त्यहाँबाट फर्किन पाए पो मार्ने त नि।
त्यस्तो गरेर त अब यहीँ नेपाली छोडेर गए पो एउटा कुरा। यहीँ बस्यो भने त मार्छन् मार्छन्।
मार्छन् होइन। घरै कालीमाटी?
हजुर।
हजुरको घरै कालीमाटी?
होइन, घर त काभ्रे हो।
ए काभ्रे भनेपछि काभ्रेली सम्झीको को पर्नुभयो त?
हजुर।
हजुर हो भने को पर्नुभयो त काभ्रेली सम्झीको त? अनि चर्चा दिएछ नि।
काभ्रेको सम्झी अब पढ्नु चाहिँ पर्ला जस्तो छ क्या।
ए बन्नु चाहिँ पर्ला जस्तो छ।
अँ, अब चाहिँ अब पर्ला जस्तो छ।
ए ठिक छ। अनि सेलाएपछि भएर के काम त नि? अनि सेलाएपछि भएर के काम त नि?
हजुर।
अनि पहिला तातो तातो हुँदा पो भन्नुपर्छ त नि।
अब खै पहिला त भएन। कसो जाम हौ यस्तो गर्मीमा।
यताबाट नि गाडी हालिदियो, उताबाट नि हालिदियो, अब बाइकहरू यस्तो ओभरटेक हानिदिन्छ बिचरा, उताकोलाई आउन दिँदैन। सब बिगार्ने त बाइकले हो क्या है। त्यो जाम बनाउने त बाइकवालाले हो क्या खासमा भन्नुपर्दा त। जहाँ नि छिराइदिएछ, नछिराम भन्ने नि हुँदैन, के गर्नु त। हो त्यो बाइकले फेरि खोल्ला कुरेर बस्यो रहेछ। अनि हजुरको जब चाहिँ बेलुका कति बजीसम्म त?
5 बजी।
ए, बिहान 9 बजे?
बिहान 10 बजे।
ए ठिक रहेछ त।
10 त अब भोलि बज्छ जस्तो लाग्छ।
भोलि बज्छ? आज त बज्दैन है।
गइसक्यो टाइम, मलाई मार्छ।
के को मार्छ नि, सामान पुऱ्याउन जानु लाउनु भएको रहेछ त नि।
हजुर।
के अरे स्टुडेन्टको सामान पुऱ्याउनु जानु भएको रहेछ त नि। अनि त्यो नि अफिसै काम परेन र?
अँ, कहाँ अनि त्यो सिनियर बसले बुझ्छन् त नि यस्तो कुरा त। उनीहरूलाई टाइममा चाहिन्छ सबै।
बुझाउने हो नि त नि, आफूले आफूले बुझाउन सक्नु पऱ्यो नि त।
हजुर।
आफूले बुझाउन सक्नु पऱ्यो नि त नि।
ए, म त बोल्दिनँ है त्यो नचाहिने एक्सप्लेनेसन दिएर बस्दिनँ म त।
अनि बोल्दै नबोलेपछि त कसरी बुझ्छ हो, होइन र?
चाहिने कुरा सोधे नि हो भने नचाहिने नचाहिने कुरा सोधेछु।
बुझाएर कामै छैन हो। ज्योति हल चाहिँ कहाँनिर हो? ज्योति
अगाडि हो।
कहाँ जानुभयो भाइ? ज्योति भवन यही हो।
हजुर।
हजुरलाई हेरेर दिने ल।
आज 10 नबज्ने भयो। लड्नु होला है, लड्नु होला। बाध्यहरू भए जस्तो आज हजुरलाई।
ला 17 रुपियाँ।
गरिब हुनुभएछ त, गरिब हुनुभएछ त।
हजुर। अब यस्तै हो।
धनी भने पनि आउला नि त।
आउँदैन, योपालि कमाउँछ जस्तो लाग्छ।
किन सबैले
कामै भएको छैन स्टुडेन्टको।
स्टुडेन्टको काम भए मात्रै आउने हो।
अनि कमिसन खानु परेन।
ए त्यस्तो पो हो? ए कमिसनबाट हो?
हजुर, कति हो? 50 हो।
46 46
हजुर। अनि स्टुडेन्ट गयो भने पो अनि मलाई कलेजले लैदिन्छ भनेर दिन्छ।
त्यस्तो खालको हो। ल ल welcome. ल गाइस, राइड पनि कम्प्लिट भयो होइन। अनि यताबाट राइड लाग्दैन क्या यार, यताबाट राइड लाग्दैन क्या यार। कमेन्ट पस्दैन क्या हो माका, कमेन्टतिर राइड लाग्छ कि लाग्दैन? राम्रो मान्छेहरू हो। वाउ, कति राम्री राम्री हो भने कि खेलाडी पनि यति राम्री हुन्छ र। एक्सिडेन्ट परेछ क्या है, एक्सिडेन्ट परेछ नि त।
हजुर। ए अँ, त्यही भएर जाम भएको रहेछ है।
ए बुढी आमालाई हान्दैछ क्या है, त्यो आफै लडायो कि के भयो?
बुढी मान्छे रहेछ है।
अनि बुढी मान्छे रहेछ, हिँडिरहेको मान्छेलाई हान्दो रहेछ क्या। हजुर
केमा काट्दैछ क्या?
ब्लड आहा हो र?
अँ, यताको चाहिँ पानी हो, यता
ए त्यो हिँडिरहेको बाइकले हान्दो रहेछ क्या, हिँडिरहेको मान्छेलाई हान्दो रहेछ क्या, त्यस्तै लाग्यो क्या है।
ए बुढी मान्छेलाई है, साह्रै गाह्रो हुन्छ यो पनि।
अनि बुढी मान्छेलाई हानेपछि त अब कति वर्षदेखिको रोग लाग्यो त्यो पनि उपचार गरिदिनुपर्छ होला हो।
अँ, गर्छ।
अब हुन्छ नि त, अगाडिको रोग पनि हुन्छ क्या, देखाउँछ क्या। अब कोही कोही त अब राम्रै मान्छे हुन्छ होइन, कोही कोहीले त पहिल्यै भएको रोग हो भन्छ, कसैले त यसको पनि गरिदिनु पर्यो, यो पनि भएको छैन भन्ने हुन्छ क्या।
हजुर। अँ, हो।
भयो नि त, स्योर हो।
ए कहाँ हुन्छ पाएको मौकामा होइन।
अनि गर्छ नि बिचरा, अब कति त अब बाइकवालाको पनि गल्ती हुँदैन, हेर्दै नहेरिकन हिँडिदिन्छ, झ्याप्प ब्रेक लाग्दैन कति कुरा त होइन।
अँ अँ
अब बाटो काट्ने ठाउँबाट नि काट्दैन, अब हुन त बिस्तारै हिँड्न पर्ने हो बाइकवाला पनि।
हजुर,
अब हिँडेको मान्छेलाई हानेपछि त बाइकवालाको दोष भइहाल्छ, त्यो भन्नै पर्दैन नेपालको कानुन।
हो नि, हो नि। अँ
एटलिस्ट जेब्रा क्रसिङबाट बाटो काट्ने चाहिँ रुल्स चाहिँ बनाउनु पर्ने हो, के गर्नु, जहाँबाट नि काटिदिन्छ।
हजुर।